होइन कि ल फेसबुक पेजहरू चलाए पनि केही थिएन होइन। मैले त फेसबुक चलाउन पनि भ्याउँदैन, मेरो फेसबुक पेज पनि छैन, मेरो फेसबुकै छैन भनौँ न। मैले त चलाउँदै चलाउँदैन। पहिला चाहिँ बच्चाहरूलाई त्यो कोभिड लाग्ने बेलामा बच्चाहरूलाई पढाउने बेलामा चाहिँ के अरे स्कुलबाट खोलेको फेसबुक चाहिँ थियो बच्चाहरूलाई पढाउने बेलाको। तर अहिले चाहिँ अब त्यो फेसबुकहरू कामैले खासै त्यो भ्याउँदै भ्याउँदैन कि त्यतातिर टाइम दिने उयो न। अनि फेसबुक पेजै छैन। अब फेसबुकमा मैले कहिले त्यो अपलोड गर्न नि भ्याउँदैन। युट्युब त यत्तिकै सिँगै उहाँ परेर बसिरहेको छ होइन। यहाँको भ्लगहरू कति बनाउन सकिन्थ्यो, त्यो फेसबुकमा नि उयो नै छैन, फेसबुकै छैन। युट्युब भएको पनि भएको, युट्युब पनि चोरिरहेको थियो चोर्न त, तर युट्युबमा त्यसले चोर्न भ्याएन, खासै त्यो सक्सेस हुन सकेन युट्युबमा चाहिँ। के अरे फेसबुक पेजमा चाहिँ सक्सेस भएछ, फेसबुक चलाएछ। अनि मैले पनि केही भनेन, ल ठिक छ उसलाई पनि गरी खाओस् होइन, अरूको नाम फेसबुक बनाएर मेरो भिडियोजहरू अपलोड गर्छ भने त ठिकै छ, केही फरक परेन भनेर छोडिदिएको। त केटोले त पुरै चोर्न पो थालेछ, ठग्न पो थालेछ। केटा हो कि केटी हो? तपाईँको फेसबुक पेज आउँछ त दिदी रे? हो त्यही भनेको के, मेरो फेसबुक पेज छैन के, म कतिचोटि भनौँ हे भगवान् मगर ब्रदर, मेरो फेसबुक पेजै छैन का। है तेरिका, म भन्दा भन्दा थाकिसकेँ। पहिला धेरै पहिला नि भनेको, अहिले नि भनेको, त मेरो छैन हजुर, मेरो फेसबुकै छैन। म टिकटक मात्रै चलाउँछु, इन्स्टाग्राम चलाउँछु, टिकटक इन्स्टाग्राम त्यति दुईटा चिज मात्रै हो म अलिकति एक्टिभ भनेको। अनि परिवारसँग चाहिँ वाट्सएपमा कुरा गर्छु। अन्जालु एट, यो जसले यो गाली गरिरहेको छ यही हो कि जस्तो पो लाग्दो रहेछ क्या। यहाँ मलाई पागल गेबिना त पागल हो भन्दैछ नि यो अन्जुलु भन्ने। त आइज त, ओइ यहाँ गेस्टमा आइज त, कि तै होस् र मेरो फेक आइडी चलाउने यही हो जस्तो छ क्या। यहाँ आइज त, तँलाई नि तेरो नि त अन्जुलु, तेरो म एउटा कपाल राख्दिनँ गरे भुतालेर। यहाँ आइज त, यदि तँ रहेछस् भने। यहाँ मलाई यो यस्तो यो ऊ गरेको छ क्या, के अरे फेक उयो यसरी रिसाइरहेको छ क्या। यही रहेछ कि क्या हो? यहाँ मात्रै आइज न तँलाई, यहाँ आइज त, त गेस्टमा आइज त, त किन आउँदैनस्? तेरो त्यो खैरो कपाल रहेछ होइन, खैरो यति यति छोटो कपाल रहेछ तेरो, मैले एउटा राख्दिनँ कि त रहेछस् भने। तेरो भुतालेर कुखुरालाई जस्तै खुइले बनाइदिन्छु, अनि तातो पानीमा हालेर अनि मासुको पिस पिस बनाएर अनि यहाँ कागलाई दिन्छु, बिहान बिहान आउँछन् कराउँछन्। यही रहेछ कि के हो कि यो फेक चलाउने यो आइडी, यो आफूलाई भन्यो भने रिसाएको छ क्या। यत्रोजनामा त त्यही किन रिसाउनु पर्थ्यो त होइन? त्यही रहेछ कि के हो साथीहरू? कता गयो यो? ओइ कहाँ गइस् त? यहाँ आइज त गेस्टमा। कहाँ भागो? यति खैरो कपाल छ क्या, अनि अन्जुलु भन्यो है, अनि यत्रोजनामा एउटा मात्रै आयो के, एउटा मात्रै फेक, एउटा मात्रै उयो कमेन्ट आयो क्या। कहाँ भागो यो? कहाँ भाग्यो हेर्नु न, कहाँ भागो, कहाँ भागो? ओइ त खुइली बनाइदिन्छु मैले त, खुइली कता मरिस्? यही हो जस्तो छ। नभए यत्रो त्यो फेक आइडीमा यसरी फेक पेज चलाएको छ भनेर गाली गर्दाखेरि त्यसको मन किन दुखो? त्यो किन रिसायो यहाँ? यसले रहेछ कि के हो के, यो केटी नै रहेछ क्या हो यो फेक पेज चलाउने मेरो? त्यही हो भन्नुभएको छ दाइ। पख्नु न, यत्रोजना पख्ने, तँलाई भेटौँ न मात्रै। तँलाई केटी हो कि केटा हो पत्ता लगाउनु पर्यो क्या। खै यत्रोजना थियो होइन, अनि एकजना यहाँ आयो क्या, अनि आएर त अनि त्यसले गाली गर्यो क्या, मैले गाली गरिरहेको थिएँ नि त, अनि के अरे उसले गाली गर्यो क्या उसले, अनि गाली गरेपछि त कहाँ गयो कहाँ गयो के।
भाइरस पछाडि लागेको होइन कि दाइ, यहाँ फेसबुक पेज हो के अरे फेक, मेरो नाममा फेसबुक पेज चलाएर कतिजना बिरामीलाई सहयोग माग्दै टिकट काट्नुपर्छ भन्दै पैसा उठाएर खाएर मरो के, त्यही भएर रिस उठेको मलाई। अनि यहाँ यत्रो 3000 जनामा एकजना आयो कि यहाँ टुप्लुक्कै अघि भर्खरै आयो, त्यही हो जस्तो लाग्यो कि मलाई। अनि भागिहाल्यो गाली गर्ने बित्तिकै। पख्न तँलाई। आमामामा, यहाँ यसले सुनिरहेको छ क्या, यहाँ कमेन्ट गरेको छैन, सुनिरहेको छ क्या यहाँनिर, यहाँ सुनिरहेको छ। तँलाई त नि पख्न तेरो त यति यति खैरो कपाल छ होइन, खैरो खैरो कपाल छ। अनि त्यस पछाडि अनुहार पनि उयो थियो क्या, अलिकति यस्तो साइडमा फर्केको थियो। अनि यत्रोजनामा सबैले सुनिराख्नु भएको थियो, त्यो मात्रै फ्याट्ट आएर गाली गर्यो कि मैले गाली गर्ने बित्तिकै। पक्का यही हो क्या, पख्न तँलाई, तेरो तँलाई पख। त्यसलाई भिडियो बनाएर छोड्नु, अनि छोड्नु बहिनी, अनि थाहा पाउँछ बल्ल। अँ दाइ, अब त यो चोरहरूलाई त अब त सचेत हुनुपर्छ, सचेत हुनुपर्छ अब यो चोरहरूलाई। यो फेक पेज चलाउने अघि नै त्यो फोटो स्क्रिनसट हानिहाल्नु पर्दो रहेछ, कहाँ गयो कहाँ गयो क्या, पक्कै त्यही हो। किनकि यसले पनि फेसबुक यहाँ त हेर्न आउँछ होइन, हेर्न आउँछ। अनि यत्रोजनामा गाली गर्दाखेरि त्यसले मात्रै किन प्रश्न उठायो त? यही रहेछ क्या हो कि फेसबुक पेज चलाउने। अनि कस्तो खालको तँलाई त नि पख्न के थियो के थियो के नामै अन्जु के पो थियो क्या, खैरो खैरो कपाल गरेको छ। पख यसलाई अब यसलाई फेला पायो भने त हेर्नु न, यसलाई त छोड्ने होइन क्या, यसलाई त के गरेर हुन्छ, समातेर ल्याएर हुन्छ कि यसलाई त नाङ्गे झार बनाएर यसको एक्सपोज अनुहार सनुहार सबै मैले पख्नु न, भेट्टाउन मात्रै नभेटाएर हो कि कहाँ यस्तो गर्ने हो त। अनि म जसरी के आज के अरे फेक पेज चलाएर फेसबुक पेज चलाएर अनि बिरामीहरूलाई टिकट काट्नुपर्छ। अब मैले अस्ति 5 लाख हेल्प गर्छु भनेको थियो नि त, किनकि धेरै भयो अब म मम्मी र बाबु बितिसकेपछि चाहिँ मैले खासै कुनै पनि उयो हेल्पहरू गर्न पाएको थिएन। अनि पर्सनल्ली अनि मैले चाहिँ 5 लाख रुपियाँ हेल्प गर्छु, अनि त्यसमा चाहिँ अब के अरे त्यसमा चाहिँ 2 जना बिरामी मात्रै भनेको थिएँ, तर अब फेरि सबैजना बिरामीहरू यस्तो नाजुक नाजुक बिरामीहरू भेटियो होइन। अनि हामीले चाहिँ 10 जना बिरामी त्यो नेपालमा भएको अनु बहिनीलाई चाहिँ 10 जना बिरामी यस्तो बिरामी खोज कि जो अति एकदमै अति उयो अवस्थामा भएको बिरामीलाई खोज भनेर मैले बहिनीलाई भनेको थिएँ होइन। अनि यो फेक आइडीले के गरेछ भने बिरामीलाई तेरो नाममा 5 लाख हालिदिएको छ होइन, तेरो नाममा 5 लाख हालिदिएको छ, 3000 रुपियाँ टिकट काट भनेर सबै बिरामीलाई के अरे तँलाई 5 लाख रुपियाँ तेरो नाममा आएको छ टिकट काट भन्दै के अरे मेरो नाम लिँदै टिकट काट्दै 3000 खाँदै, अर्को बिरामीलाई के अरे 5 लाख आएको छ तेरो नाममा बिरामी सहयोग भन्दै 3000 टिकट काट्नुपर्छ भन्दै 3000 माग्दै, फेरि अर्को बिरामीलाई पनि तँलाई 5 लाख रुपियाँ सहयोग आएको छ 3000 रुपियाँ टिकट काट्नुपर्छ भन्दै फेरि 3000 गर्दा गर्दा थुप्रो बिरामीलाई ठगेर मरेछ क्या। म त के गर्ने होला है होइन। अब फेसबुक फेक चलाएर नि केही फरक हुँदैन थियो होइन, मेरो पोस्टहरू हालेर नि केही फरक पर्दैन थियो, तर बिरामीहरूलाई ठगेको देखेर चाहिँ एकदमै नराम्रो लागेको कि मलाई, बिरामीहरूलाई ठगेको भएर चाहिँ। त्यो बिरामीहरूलाई ठगेर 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 यसलाई भेटौँ न मात्रै साथीहरू सबै मिलेर कारवाही गर्नुपर्छ है यसलाई। रुबिन जोइन रे अघि हो, यो बाजेकोबाट पनि खबर पुऱ्याउनु पर्यो, यसो जोइन गर्नु भन्नु त साथीहरू भेलु बाजेलाई। भेलु बाजेकोमा पनि यति धेरैजना हुनुहुन्छ नि त, अनि त्यहाँनिर गएर पनि भनिदिनु पर्यो। रबिन खड्का बाजेलाई चाहिँ यसो के अरे जोइन गर्ने रे भनेको भनेर भन्नुहोस् त भेलु बाजे, नक्कली भेलु बाजेलाई। त्यहाँनिर पनि सबैलाई इन्फर्म गरिदिनु पर्यो।
अनि त्यो हालेको भिडियो पनि रिपोस्ट, सबैजनाले रिपोस्ट गर्नु ल। यो फटा यो चोरलाई त, यो फेक फेसबुक पेज चलाउनेलाई त यसको त भेट्टाउन भए त रङ्ग्याउनु हुन्थ्यो क्या टुप्पीमा समातेर। खड्का दाई बिजी, कमेन्ट गर्नु न हजुर सबैजनाले त्यहाँनिर गएर जोइन गिभिना सिस भन्नु न।